हेलो साथीहरू, आज हामी अप्सनल म्याथभित्र छौँ, जहाँ आज हामी च्याप्टर नम्बर 3 मेट्रिक्सभित्र नै छौँ। योभन्दा अगाडि हामीले दुईटा भिडियो यो च्याप्टरको बनाइसके, जुन भिडियो एक्सर्साइज 3.1 र एक्सर्साइज 3.2 को लागि थियो। आज हामी स्पेसली एक्सर्साइज 3.3 मा रहेर कुरा गर्नेछौँ, यो भित्रको सबै कुराहरू पढ्नेछौँ, पास्ट इयरमा कस्ता क्वेसन आएको थियो त्यो पनि सबै हेर्नेछौँ, गर्नेछौँ। त्यसैले कपी कलम र क्यालकुलेटर लिएर बस्नुहोला, एकदमै मजा आउनेछ, सानो पनि यो भिडियो हुन्छ है। अब हामी यही 3.3 एक्सर्साइजभित्र डाइरेक्ट जाऊँ। त्योभन्दा अगाडि हामीले दुईटा गरिसकेका छौँ। यदि तपाईँले हेर्नु भएको छैन भने हेर्नुहोला, हेरिसक्नु भएको छ भने धेरै राम्रो। यो हाम्रो एक्सर्साइज 3.2 मा के छ भने चाहिँ हाम्रो सोल्भिङ हाम्रो simultaneous equation of two variables by matrix method, दुईटा समीकरणहरूलाई मेट्रिक्स मेथडबाट सोल्भ गर्नुपर्छ, त्यही हामी सिक्छौँ। के मेथडबाट? मेट्रिक्स मेथडबाट। र त्यसपछि एउटा लास्टमा हामीलाई रहन्छ एक्सर्साइज 3.4, जहाँ पनि हामी दुईटा इक्वेसनहरूलाई सोल्भ गर्छौँ। त्यो हामीले केमा त हामीले क्रामर्स रुल लगाएर यानि कि डिटर्मिनेन्ट मेथडबाट हामीले त्यो सोल्भ गर्छौँ। त्यो अगाडिको भिडियोमा हामी हेर्ने नै छौँ। अहिले हामी मेट्रिक्स विधिबाट सोल्भ गर्ने सिक्छौँ। र एकैचोटि हामी धेरै कुरा नगरी, टाइम बर्बाद नगरी, तपाईँको इक्जाम पनि एकदम नजिक आइसक्यो, स्टार्ट गरौँ। काम लाग्ने कुराहरू मात्रै पढाउँछु, धेरै कुरा भन्दिनँ। यहाँ हेर्नुहोस्, हामीले तपाईँको एक्सर्साइजबाटै सुरु गरेँ। एक्सर्साइज एकैचोटि गराउँदिनँ, पहिला सिकाउँछु, तर क्वेसन एक्सर्साइजबाटै लिएँ मैले। एउटा इक्वेसन मैले लिएँ, दुईवटा इक्वेसन जसलाई सोल्भ गर्छु। एउटा इक्वेसन के छ हाम्रो, x minus 3y, x minus 3y is equal to 5, र अर्को छ 2x minus 5y minus 5y is equal to 9। यो हाम्रो के छ? इक्वेसन छ। यो हाम्रो दुईटा इक्वेसन दिएको छ। यो दुईटा इक्वेसनको हामीलाई भ्यारिएबलहरूको भ्याल्यु थाहा पाउनु पर्यो, एक्स र वाईको। हामीलाई यहाँ यो सोल्भ गर्ने धेरै तरिकाहरू थाहा पनि छ र धेरै तरिकाहरू छन् जुन थाहा पनि छैन। जस्तै मेट्रिक्स मेथडबाट पनि एक्स र वाईको एन्सर आउँछ, त्यो धेरैलाई थाहा नहोला। आज हामी त्यही सिक्छौँ, मेट्रिक्स विधिबाट यो दुईटा समीकरणको के एक्स र वाईको भ्यालु निकाल्न। अब कसरी निकाल्छौँ हेर्नुहोस्, सिक्दै जानुहोस् है। एउटै मात्रै सिकाएपछि एक्सर्साइज 3.3 पुरै सक्छ। अब यहाँ दुईटा तपाईँको इक्वेसन छ, यो दुईटा इक्वेसनलाई हामीले मेट्रिक्स विधिबाट के निकाल्नु छ? एक्स र वाईको। कसरी? पहिला हामीलाई यो इक्वेसनहरूलाई मेट्रिक्सको रूपमा लेख्नु पर्यो। अब कसरी मेट्रिक्सको रूपमा लेख्ने त, त्यसको पनि तरिका छ, सिक्नुहोस्। हामीलाई पहिला एक्स र वाईको के हेर्नुपर्छ? एक्स र वाईको कोफिसिएन्टहरू हेर्नुपर्छ। एक्सको कोफिसिएन्ट भने एक्सको अगाडिमा जे नम्बर छ त्यो कोफिसिएन्ट भयो एक्सको। यहाँ केही छैन भने 1 हुन्छ भने थाहा गर्नुपर्छ। जस्तै वाईको के छ? -3 छ, प्लसमा भयो भने +3, माइनसमा छ भने -3। साइन पनि लिनुपर्छ है। अगाडिमा यहाँ केही छैन भने प्लस छ, यानि कि यहाँ +1 भयो र तपाईँलाई थाहै छ प्लस लेख्नु पर्दैन। अब हामीले सबभन्दा पहिला मेट्रिक्स बनाउँछौँ। के यो मेट्रिक्समा के गर्छौँ भने चाहिँ एक्सको कोफिसिएन्टमा जे छ त्यो यहाँ राख्छौँ, वाईको कोफिसिएन्टमा जे छ त्यो यहाँ राख्छौँ। त्यस्तै यहाँ फेरि जान्छौँ, यसमा एक्सको कोफिसिएन्टमा जे छ त्यो यहाँ राख्छौँ, वाईको कोफिसिएन्टमा जे छ त्यो यहाँ राख्छौँ। यो हाम्रो पहिलो मेट्रिक्स बनायो, जो जहाँ एक्सको र वाईको कोफिसिएन्टमा जे जे कुरा थियो सबै राखे। त्यसपछि मल्टिप्लाई गर्ने त्यही मेट्रिक्समा अर्को मेट्रिक्स लिएर यो मेट्रिक्स के हुन्छ भने चाहिँ यहाँ कतिवटा भेरिएबल्सहरू छ, यहाँ त एक्स र वाई गरी दुईटा मात्रै भेरिएबल छ, त्यो दुइटै भेरिएबल लेख्नु पर्यो। जतिवटा हुन्छ त्यतिवटा लेख्ने, तिनवटा भएको भए एक्स वाइ जेड हुन्थ्यो, अहिले दुईटा मात्रै छ, एक्स वाइ भयो। यसरी यो दुईटालाई मल्टिप्लाई गरेँ। त्यो मल्टिप्लाई गरेर सधैँ इक्वल केसँग हुन्छ? कन्स्ट्यान्टसँग। कुन कन्स्ट्यान्टसँग? यो र यो कन्स्ट्यान्ट। पहिला सुरुमा फर्स्ट इक्वेसनको 5 र त्यसपछि सेकेन्ड इक्वेसनको 9 योसँग इक्वल हुन्छ। हामीलाई माथिको समीकरणलाई यसरी नै मेट्रिक्सको रूपमा लेख्नु पर्यो। माथिको समीकरणलाई मेट्रिक्सको रूपमा लेख्दा यस्तो आयो हाम्रो है। हामीले के गरेका छौँ फेरि एकचोटि भनिदिएँ। जे जे हाम्रो एक्स र वाइको कोफिसिएन्ट थियो त्यो माथि लेखेँ। एक्सको कोफिसिएन्ट केही थिएन भन्नाले 1 छ, 1 लेखेँ। यहाँ 3 तपाईँले भन्नुहुन्छ तर 3 होइन, साइन सहित लिन्छौँ, -3। यहाँ पनि साइन सहित लिएको छौँ तर यहाँ +1 छ, प्लस लेख्नु पर्दैन। त्यस्तै यहाँ हामीले +2 छ, यहाँ +2 नै लेखेको छु तर प्लस लेख्नु पर्दैन, माइनस आयो भने लेख्नुपर्छ। -5 छ, -5 लिएको छु। त्यसपछि जतिवटा हाम्रो भ्यारिएबल छ त्यो अर्को मेट्रिक्समा लेख्ने र दुईटालाई मल्टिप्लाई गर्ने र त्यो मल्टिप्लाई गरेको केसँग इक्वल हुन्छ, यिनीहरूको कन्स्ट्यान्टसँग इक्वल हुन्छ। यहाँ हेर्नुहोस् विचार गर्ने कुरा, यो मेट्रिक्स कतिको भयो 2 बाई 2 को, यो कतिको भयो 1 2 2 बाई र एउटा कोलुम छ 2 बाई 1 को। यहाँ पनि यसरी लेख्नुपर्छ 2 बाई 2 र यो 2 बाई 1 को मेट्रिक्स छ भने यो दुईटा सेम छ भने मल्टिप्लाई हुन्छ, यो दुईटा सेम छ भने मल्टिप्लाई हुन्छ भनेर हामीले बुझिसके। र हामीलाई लास्टमा यो दुईटालाई मल्टिप्लाई गरेपछि आउने मेट्रिक्स के हो, 2 बाई 1 को मेट्रिक्स आउने हो। त्यो पनि हामीले थाहा पाइसके यहीँबाट। यति कुरा हामी थाहा पाइहाल्छौँ, तर मैले त्यत्तिकै भनिदिएँ यो कुराहरू। अब यहाँ मल्टिप्लाई गर्नुभन्दा पहिला यहाँ मल्टिप्लाई फेरि गर्नु पर्दैन है, मल्टिप्लाई के के हुन्छ भनेर त्यत्तिकै भनिसकेको छु, भनेको छु। यहाँ हुन्छ भनेर देखाएँ कि यसरी हामीलाई त थाहा छ यदि यसको कोलुम र यसको रो मिल्यो भने मल्टिप्लाई हुन्छ भनेर देखायो, तर गर्नु पर्दैन। अब के गर्नुपर्छ त्यो हेर्नुहोस्। यहाँ हामीले हेर्नुहोस्, मैले यसलाई मान्छु ए मेट्रिक्स, यसलाई मान्छु के मानु एक्स मेट्रिक्स, यसलाई मान्छु बी मेट्रिक्स। भन्नाले A x is equal to हाम्रो बी भयो, AX is equal to B. यसलाई मैले एलाई मानेको छु यो मेट्रिक्स भन्नाले यहाँ लेखिदिनु पर्यो, कसरी सरले अब बुझ्नुहुन्छ। त्यसैले where A is equal to के छ, ए is equal to के छ, यो मेट्रिक्स छ 1 2 -3 -5। त्यस्तै एक्स भनेको के छ, एक्स मेट्रिक्स भनेको एक्स वाइ छ। त्यस्तै बी मेट्रिक्स भनेको के छ, बी मेट्रिक्स भनेको हेर्नुहोस् त 5 र 9 मेट्रिक्स छ। यानि कि AX is equal to B भयो। हामीलाई के चाहिन्छ, हामीलाई त एक्स वाइको भ्यालु चाहियो। त्यसैले यो एक्स वाइ एक साइड राख्छौँ र यसलाई मैले उता पठाइदिएँ। भन्नाले के भयो त x is equal to B छँदैछ र यो हाम्रो के भयो बी र ए को के भयो उता जाँदा बी बाई ए हुन्छ। बी बाई ए भनेको ए को इन्भर्स हो है, बी इन्टु ए को इन्भर्स भयो। एक्स is equal to हाम्रो के आयो, बी इन्टु ए को इन्भर्स आयो। यानि कि हामीले अब हामीलाई बी त थाहा नै छ 5 9, ए को इन्भर्स आइसक्यो। अब ए को इन्भर्स आयो भने हामीलाई के चाहिन्छ त, इन्भर्स निकाल्नु पर्यो। के को, ए मेट्रिक्सको। ए मेट्रिक्स भनेको यही मेट्रिक्स हो, यसको इन्भर्स निकालेर बीसँग हामीले मल्टिप्लाई गर्छौँ र बीसँग मल्टिप्लाई गरेपछि हामीलाई कुनै मेट्रिक्स आउला र त्यो मेट्रिक्स यो एक्स मेट्रिक्स भन्नाले एक्स वाइसँग इक्वल टु गर्छौँ अनि हाम्रो भ्यालु आइहाल्छ। बुझ्नुभयो भने धेरै राम्रो, बुझ्नु भएन भने अहिले गरेपछि त झन् राम्रोसँग बुझ्नुहुन्छ। पहिला यहाँ हामीलाई दुईटालाई मल्टिप्लाई गर्नु छ, बी मेट्रिक्स र ए इन्भर्स मेट्रिक्सको। अब ए इन्भर्स मेट्रिक्स हामीलाई थाहा छैन, त्यसैले ए इन्भर्स मेट्रिक्स पहिला निकालौँ। तपाईँलाई इन्भर्स मेट्रिक्स निकाल्न त मैले अगाडिकै भिडियोमा सिकाइदिएको छु। ए मेट्रिक्स भन्नाले कति छ, ए मेट्रिक्स भन्नाले 1 2 1 2 -3 -5 छ, -3 -5 छ, -3 -5 छ सायद। अब यो मेट्रिक्सको हामीले सबभन्दा पहिला इन्भर्स निकाल्नु पर्यो। इन्भर्स निकाल्नको लागि यसको डिटर्मिनान्ट हामीलाई चाहिन्छ। डिटर्मिनान्ट निकाल्नु त 1 इन्टु -5 -5 बिचमा माइनस अनि 2 इन्टु -3 -6, त्यो गर्दाखेरि हाम्रो कति आउँछ -5 प्लस 6 भन्नाले हाम्रो 1 आयो, डिटर्मिनान्ट 1 आयो। एडजोइन्ट पनि चाहिन्छ। एडजोइन्ट अफ ए मेट्रिक्स के हुन्छ, चेन्ज गर्ने हाम्रो डायगोनललाई, मेन डायगोनललाई -5 माथि जान्छ, 1 तल आउँछ। यसको साइन चेन्ज गर्ने, यहाँ -2 यहाँ 3। अब ए इन्भर्स हामी मजाले निकाल्न सक्छौँ। के हुन्छ? 1 बाई ए को determinant into adjoint of A भन्नाले 5, ल लेखिदिउँ adjoint of A matrix। अनि भ्यालु पुट गरौँ त। हाम्रो यो 1 नै छ र एडजोइन्ट हाम्रो कति छ? -5 -2 3 1 भन्नाले इन्भर्स मेट्रिक्स हाम्रो आयो -5 -5 -2 3 1 आयो। हाम्रो इन्भर्स मेट्रिक्स हेर्नुहोस्, यति छिटो हामीले निकालिसके। अब इन्भर्स मेट्रिक्स निकालेर हामीले के गर्नु छ? यो हाम्रो इक्वेसन 1 छ भने इक्वेसन 1मा हामी भ्यालुहरू पुट गर्ने र हामीलाई त एक्स र वाइको भ्यालु पत्ता लगाउनु छ। यो कन्टिन्यू छ है। अनि हाम्रो therefore from equation 1, यो नेपाली मिडियम र इङ्ग्लिस दुवैको लागि अलिअलि छ, तर नेपालीको लागि धेरै फोकस गरेर छ। यहाँ फेरि यति इङ्ग्लिसमा लेख्नुभयो सर भनेर भन्नु होला, तर म पनि नेपाली मिडियमबाटै पढेर आएको छु। तर म्याथहरूमा त यो सानो सानो कुराहरू इङ्ग्लिसमा लेख्दा नि केही फरक पर्दैन, मलाई सजिलो हुन्छ, तपाईँलाई नि सजिलो हुन्छ। त्यसैले अब यहाँ हेर्नुहोस्, हामीले फ्रम इक्वेसन 2बाट एक्सको ठाउँमा अहिले एक्स नै राखौँ, पछि भ्यालु राखौँला, सजिलो हुन्छ। तर बीको ठाउँमा भ्यालु राखौँ। बी भन्नाले कति छ? 5 9 5 9। त्यस्तै ए भन्नाले कति छ? ए भन्नाले कति छ? ए भन्नाले हाम्रो, ए भन्नाले ए इन्भर्स भन्नाले हाम्रो कति आयो? ए इन्भर्स भन्नाले -5 -5 -2 3 1 आयो। यहाँ फेरि हेर्नु त, यो हाम्रो 2 बाई 1 र यो 2 बाई 2को भयो। हेर्नुहोस्, मेरो यहाँ यसरी गर्दाखेरि हाम्रो यहाँ मल्टिप्लाई हुन्छ त? मल्टिप्लाई हुन्छ त यो मेट्रिक्सको? हुँदैन। यो मेट्रिक्सको अहिले मल्टिप्लाई हुँदैन। यहाँ मैले गडबड गरिसकेको छु। यहाँ हाम्रो के गर्नुपर्छ भने चाहिँ ए इन्भर्स अगाडि लेख्नुपर्छ, ए इन्भर्स अगाडि लेख्नुपर्छ। यो ए यता जाँदा के भयो? यो डिभाइडमा गयो। डिभाइड भनेकै अब ए को इन्भर्स निकाल्नु पर्ने हुन्छ माथि जाँदाखेरि। ए इन्भर्स इन्टु बी भयो है, ए इन्भर्स इन्टु बी भयो, ए इन्भर्स इन्टु बी। त्यो गर्दाखेरि हाम्रो के हुन्छ? ए इन्भर्स भनेको -5 -2 3 1। मैले अगाडि गरेको थिएँ। त्यो गर्दाखेरि त मल्टिप्लाई नै हुँदैन। मल्टिप्लाई हुन त पहिलोको कोलुम र दोस्रोको रो मिल्नु पर्यो। त्यो मिलेन भने मल्टिप्लाई नै हुँदैन। मल्टिप्लाई नै भएन भने एन्सर कसरी आउँछ? अनि हाम्रो बीको भ्यालु हेर्नु त, बीको भ्यालु होइन, बी मेट्रिक्स भन्नाले 5 9 छ, 5 9 छ, 5 9। अब साइज हेर्नुहोस्, यो 2 बाई 2 छ, यो 2 बाई 1 छ। अब फर्स्टको कोलुम दोस्रोको रो मिल्यो भने मेट्रिक्सको मल्टिप्लाई हुन्छ। अब यहाँ मल्टिप्लाई गरौँ। मल्टिप्लाई गर्दाखेरि -5 इन्टु 5 कति हुन्छ? 25। माइनस छ, त्यसैले माइनस नि आइहाल्यो। प्लस बिचमा 3 इन्टु 9 27, 27। त्यसपछि यो रोले यो कोलुम सकेपछि अब त अर्को कोलुमै छैन भन्नाले यो रोको काम नि सकियो। अब रह्यो यो रोको काम। -2 इन्टु 5 -10, बिचमा प्लस 9 इन्टु 1 9। र यो एक्सको ठाउँमा, एक्स मेट्रिक्सको ठाउँमा के राख्न सक्छौँ हामी? एक्स why, यो मेट्रिक्स हो भन्नाले हामी राखिदिउँ अब धेरै ढिलो नगरिकन। अब यहाँ हेर्नुहोस्, बोर नहुनुहोस्, यहाँ हेर्नुहोस्। अनि आफैले यदि बोर भइरहनु भएको छ भने आफैले क्वेसन गर्न ट्राई गर्नुहोस्। यदि आएन भने तब थाहा हुन्छ, ओ मलाई त आउँदैन, सिक्नुपर्छ, अनि मजा आउँछ। अब यहाँ हेर्नुहोस्, -25बाट प्लस 27 गऱ्यो भने क्यालकुलेटरमा कति आउँछ? 2 आउँछ र यो 1 आउँछ। यसरी फेरि बिचमा इक्वल छ भने चाहिँ एक्स बराबर कति हुन्छ? हेन्स हामीले यसरी भ्यालु निकाल्न सक्यो, एक्स बराबर 2, वाइ बराबर 1, हाम्रो एन्सर आइसक्यो। यसरी नै मेट्रिक्स विधिबाट दुईटा इक्वेसनहरूको भ्यारिएबलहरू फाइन्ड गर्न सक्छौँ, इक्वेसनहरू सोल्भ गर्न सक्छौँ। कसरी मैले देखाइदिएँ। पहिला इक्वेसनलाई हाम्रो मेट्रिक्स फर्ममा लेख्ने। मेट्रिक्स फर्ममा लेखिसकेपछि हाम्रो यो मेट्रिक्सलाई उता पठाउँदाखेरि यो इन्भर्स भइहाल्छ र इन्भर्स भइहाल्यो भने इन्भर्स हामीलाई निकाल्नु पर्यो। इन्भर्स निकालेर इन्भर्ससँग बी मेट्रिक्सको मल्टिप्लाई गर्ने र मल्टिप्लाई गर्दाखेरि अनि त्यसपछि दुवै मेट्रिक्सलाई, एक्स मेट्रिक्सलाई र मल्टिप्लाई गरेको मेट्रिक्सलाई इक्वल गर्यो भने आफै एक्स वाइको भ्यालु आइहाल्छ। यसरी नै मेट्रिक्स विधिबाट इक्वेसन सोल्भ गरिन्छ है। अब यो काम सकिसकेपछि हाम्रो यो च्याप्टर पनि के भयो, सिक्ने कुरा सिकिसक्यौँ यो च्याप्टरको। अब क्वेसन सोल्भ गर्नु छ। क्वेसन सोल्भमा हेर्नुहोस्, एक्सर्साइज, हामीले मेन एक्सर्साइज, अब यही एउटा कुरा सिकिसकेपछि टोटल एक्सर्साइज गर्न सक्छौँ। अब कसरी गर्न सक्छौँ यहाँ हेर्नुहोस्, पहिला क्वेसन हेर्नुहोस्। पहिलो क्वेसनमा के छ हाम्रो, निम्नलिखित अवस्थामा विपरीत मेट्रिक्सको प्रयोग गरी मेट्रिक्स एक्सवाईको मान पत्ता लगाउनुहोस्। भन्नाले एक्सवाईको मान हामीलाई पत्ता लगाउनु छ। अब तपाईँलाई थाहै छ, मैले यो सोल्भ गर्दाखेरि पहिला इक्वेसन दिएको थिएँ र इक्वेसनलाई हामीले के गर्नु पर्थ्यो, मेट्रिक्स विधिमा यसरी नै रूपान्तर गर्नु पर्थ्यो र यहाँबाट यसरी सोल्भ गर्दै गर्दै गएँ जुन मैले सिकाएँ। त्यहाँ हामीले माथिको यो कुरा नदिएर डाइरेक्ट यहाँबाट हामीले क्वेसन सोधेको छ भने झन् सजिलो। इक्वेसनलाई हामीलाई मेट्रिक्समा लेख्नु परेन, दिएकै छ, दिएकै छ भने यहाँबाट कन्टिन्यू गर्ने अनि सेम हाम्रो भइहाल्छ। भन्नाले यो तपाईँले गर्न सक्नुहुन्छ, यो होमवर्क भयो तपाईँहरूको लागि टोटली। किनभने यो कसरी गर्ने, यसलाई ए मान्ने, यसलाई ए मान्ने, यसलाई एक्स मान्ने, यसलाई बी मान्ने, यो ए उता जाँदा इन्भर्स भइहाल्छ अनि ए इन्भर्स भन्नाले यो मेट्रिक्सको इन्भर्स पत्ता लगाउने र योसँग मल्टिप्लाई गरिदिने, त्यसपछि आफै एक्स र वाइको भ्यालु आइहाल्छ है। यसरी गर्न सक्नुहुन्छ। त्यस्तै 2 नम्बरमा जाम। 2 नम्बरको एउटा क्वेसन लिएर मैले गरेकै छु। त्यस्तै गरेर तपाईँले सबै गर्नुहोला। सबै गर्दाखेरि तपाईँको ई नम्बरसम्म त मजाले आइहाल्छ। एफ नम्बरमा जाँदा अलिअलि गाह्रो जस्तो लाग्न सक्छ तपाईँलाई, त्यो मैले गाह्रो अहिले दूर गरिदिएँ। एफ नम्बरमा जानुहोस्। एफ नम्बरमा के छ, 2x plus 5 is equal to 4y plus 1। एउटा इक्वेसन यस्तो दिएको छ, अझै छ, अझै छ, माइनस 1। एउटा इक्वेसन यस्तो दिएको छ र अर्को पनि यस्तो दिएको छ। कस्तो दिएको छ यहाँ लेखिदिन्छु। 3x, अर्को कलरले 3x, 3x कहाँ गयो, plus 4 is equal to 5y plus 1 minus 3, यस्तो इक्वेसन। त अब तपाईँले सोच्नुभयो होला, सर माथिको इक्वेसनहरूलाई त सबैलाई मेट्रिक्स फर्ममा त लेख्न सक्छु, तर यसलाई मैले कसरी लेख्ने त? अब त्यस्तो अवस्थामा हेर्नुहोस्, यसलाई सोल्भ गर्दै जाने, सोल्भ गर्दै जाने सिम्पली, र सोल्भ गर्दै गर्दै यिनीहरूको फर्ममै लानुपर्छ पहिला, अनि त्यसपछि लेख्ने हो मेट्रिक्समा, त्यसपछि लेख्ने हो मेट्रिक्समा। अहिले लेख्न जाँदा मलाई पनि आउँदैन, त्यसैले यसलाई सोल्भ गरौँ त। यसलाई सोल्भ गर्दाखेरि यो 2x plus 5 नै भयो र उता मल्टिप्लाई गर्दाखेरि 4y plus 4 minus 1 भयो। यो 4ले दुईवटा मल्टिप्लाई भएको हो। अब यहाँ हेर्नुहोस्, यो 2x छँदैछ, यो प्लस 4y यता आउँदा माइनस 4y भइहाल्यो र यहाँको 4बाट 1 गर्दा 3 र यो प्लस 5 यता जाँदा के भयो, माइनस 5। अब यहाँ हेर्नुहोस्, 2x minus, यहाँ फेरि हेर्नुहोस् त, यसमा पनि 2 छ, यसमा 4 छ, भन्नाले यसमा 2 र यो 4 भनेको 2 इन्टु 2 भयो, यानि कि यहाँ 2 कमन आउन सक्छ। 2 कमन लिइदिएँ, एक्स माइनस यो के भयो, 2y भयो, is equal to जति सोल्भ हुन्छ गर्दै जाम, अनि 3बाट माइनस 5 गर्दा माइनस 2। अब यो 2ले यता डिभाइड गर्दाखेरि हाम्रो एउटा इक्वेसन आउँछ, x minus 2y is equal to minus के, 2ले 2लाई डिभाइड गर्दा 1 आउँछ, अनि साइन त जस्ताको त्यस्तै रहन्छ, किनभने यहाँ प्लस 2 यता जान्छ, त्यसैले साइन जस्ताको त्यस्तै रहन्छ, माइनस 1, यानि कि x minus 2y is equal to minus 1 एउटा इक्वेसन आयो। अर्को इक्वेसनलाई नि त्यस्तै गरेर सोल्भ गर्नुहोस्। 3x plus 4 is equal to 5y plus 5 minus 3 और 3x यो 5y यता आउँदा माइनस 5y Is equal to 5बाट 3 घट्दाखेरि 2 र यो माइनस प्लस यता जाँदा माइनस भइहाल्छ, तपाईँलाई थाहै छ, त्यो भन्नै पर्दैन। थ्री एक्स यहाँ हेर्नुहोस्, हाम्रो कमन केही आउँदैन, कमन आउँदैन भने नलिने, यहाँ घटाउँदाखेरि माइनस टू। यो इक्वेसन, यो इक्वेसन। अब भन्नुहोस्, अब तपाईँ यसलाई मेट्रिक्स विधिबाट सोल्भ गर्न सक्नुहुन्छ कि हुँदैन भन्नुहोस् त। अब मजाले यस्तो फर्ममा तपाईँले यसलाई लेख्न सक्नुहुन्छ र सोल्भ गर्न सक्नुहुन्छ। त्यसैले यो पनि तपाईँहरूको लागि होमवर्क नै भयो। अब रह्यो 3 नम्बरको, जुन तपाईँले झन् अझै गाह्रो लाग्न सक्छ र तपाईँले भन्नुहुन्छ सर यो त मैले एउटा तपाईँले गर्नुभयो भने मात्रै हुँदैन, सबै गरिदिनुहोस् भनेर भन्नुहुन्छ। तर केही गाह्रो छैन, केही गाह्रो छैन। यो पनि यहाँ यो इक्वेसन हेर्नुहोस्, अलिअलि गरिदिन्छु, सिकाइदिन्छु, त्यतिकै छोड्दिनँ, टेन्सन नलिनुहोस्। यो 3 नम्बरमा हेर्नुहोस्, हाम्रो के भनेको छ भने चाहिँ x by 3 minus 4 y is equal to 3 is equal to minus 2 र यहाँ पनि एउटा इक्वेसन दिएको छ। यो इक्वेसनहरूलाई पनि यसरी नै सोल्भ गर्दै जाने, सोल्भ गर्दै गयो भने यस्तै सिम्पल इक्वेसन पछि आइहाल्छ र त्यसपछि तपाईँले मजाले गर्न सक्नुहुन्छ। जस्तै ए नम्बरको हेर्नुहोस्, मैले सोल्भ गरेर देखाउँदिनँ, हेर्नुहोस् मात्रै। तपाईँले यो इक्वेसनहरूलाई मेट्रिक्ससम्म बनाउन सिकाइदिन्छु र यहाँसम्म बनाउन सिकाइदियो भने त तपाईँले यो मेट्रिक्स आइसकेपछि यसको इन्भर्स निकाल्न आइहाल्छ, इन्भर्सले योसँग मल्टिप्लाई गर्न आइहाल्छ र त्यति गऱ्यो भने आन्सरै आइहाल्छ, कति सजिलो। त्यसैले त्यो निकाल्न सिकाइदिन्छु। ए नम्बरमा हेर्नुहोस्, यो थ्रीको ए हेर्दाखेरि गाह्रो जस्तो क्वेसन लाग्यो, एक्स डिभाइड बाई 3। ए नम्बरको त अलिक सजिलै सजिलै छ, त्यही पनि तपाईँहरूको लागि 4 y is equal to 3 is equal to minus 2 छ। र अर्को हाम्रो छ three x by 4 is a sorry minus 4 y is equal to 2 छ। दुइटालाई पहिला के गर्ने, सोल्भ गर्दै जाने, जहाँसम्म सोल्भ हुन्छ त्यहाँसम्म। दुइटैमा 3 छ, 3 एलसिएम आइहाल्छ, माथि एक्स माइनस 4 वाई यो is equal to minus 2, यो 3ले उता मल्टिप्लाई हुन्छ, x minus 4 y is equal to minus 6। कति सिम्पल इक्वेसन भइहाल्यो, यसलाई गर्न सक्नुहुन्छ मेट्रिक्समा प्लट। अब यसलाई गर्नुहोस्, एलसिएम लिन त आउँछ, एलसिएमवाला जोड घटाउ गर्न त आउँछ। यहाँ 4 छ, यहाँ केही छैन भने 1, यानि कि 4 एलसिएम आयो, माइनस यानि 4 चौका 16, एलसिएमवाला जोड घटाउ त मैले पहिले सिकाइदिएको छु। यदि आउँदैन भने तपाईँले कम्पलसरीको 15वटा भिडियो मेरो हेर्नुभयो होला भने तपाईँले पक्कै पनि आउँछ, त्यहाँ मैले मजाले सिकाएको थिएँ कसरी गर्छ। एलसिएम लिने यहाँ, अब त्यसपछि डिभाइड गरेर यहाँ जे छ त्यसमा यसले डिभाइड गर्ने, अनि जति आयो त्योसँग यसमा मल्टिप्लाई गर्ने, जुन गर्दा हाम्रो 4ले मल्टिप्लाई गर्दा 16 वाई भयो, अनि is equal to के भयो, यो 2 भयो। यहाँ पनि आइसक्यो, हेर्नुहोस् 3 x minus 16 y is equal to 4 दुना 8। यहाँ पनि कति सजिलो इक्वेसन, यहाँ पनि कति सजिलो इक्वेसन। यो दुईवटा इक्वेसनलाई मजाले प्लट गर्नुहोस् यस्तोमा अनि सोल्भ गर्नुहोस्, कति सजिलो। ल सर तपाईँले भन्नुभयो म यो गरिहाल्छु भन्नुभयो, ठिक छ। अब बीमा जानुहुन्छ, यो जसको बुक थियो त्यसले नि गोलो घेरा लगाएको छ भन्नाले उसलाई भएन, हुँदा पनि हुँदैन, यो तरिकाबाट अलि दिमाग लगाउनु पर्छ। अब बी नम्बरमा जाऊँ। बी नम्बरमा हाम्रो के छ भने चाहिँ क्वेसन अलि सानो गरिदिए यसलाई है, यो लेखेकोलाई सानो गरिदिए। यो कहाँको रह्यो, ल यसलाई मैले सानो गरिदिएँ। अब कहाँ कहाँको छुटिहाल्यो, नत्र नगरौँ फेरि गाह्रो होला तपाईँहरूलाई। ल अब अर्को ठाउँमा यो बी नम्बरको म गरिदिन्छु। अब बी नम्बरमा क्वेसन हाम्रो के छ, बी नम्बरमा क्वेसन हाम्रो छ 3 by x plus 3 by x plus 2 by y, 2 by y is equal to 13, एउटा इक्वेसन। अब यसलाई कसरी प्लट गर्ने सर भन्नुहुन्छ। अर्को छ 5 by x minus 3 by y is equal to 9। अब यसलाई कसरी प्लट गर्ने। यसलाई त सोल्भ गर्दा नि अब यो एक्स why आइहाल्छ, कस्तो कस्तो इक्वेसन बनिहाल्छ, यस्तो धेरै गाह्रो भयो। यस्तोलाई हामीले सोल्भ गरेर काम छैन। यहाँ हेर्नुहोस्, यहाँ हाम्रो भ्यारिएबल कस्तो फर्ममा छ। यहाँ भ्यारिएबल जस्तै 3x plus 2y भएको भए is equal to 13 भएको भए हामीले र यहाँ 5x minus 3y is equal to 9 भएको भए कसरी मेट्रिक्स बनाउँथ्यो? यहाँको लिन्थ्यो, यहाँको लिन्थ्यो, अनि यहाँको लिन्थ्यौँ, यहाँको लिन्थ्यौँ, अनि त्यसपछि यहाँको एक्सवाई लिन्थ्यौँ, अनि त्यसपछि is equal to हामीले यहाँको कन्सट्यान्टसँग गरिदिन्थ्यौँ, हाम्रो काम तमाम हुन्थ्यो। कति सजिलो होइन? त्यस्तै यसमा पनि के गर्नुपर्छ भने चाहिँ, त्यसमा पनि हामीलाई के गर्नुपर्छ भने चाहिँ त्यसमा हामीलाई योमा एक्स नभएर वान बाई एक्स छ, तल एक्स छ, यहाँ पनि तल हो, यहाँ नभएर यहाँ वाइ छ, यहाँ नभएर यहाँ एक्स छ, यहाँ नभएर यहाँ वाइ छ। भन्नाले पहिला एक्स why थियो, अहिले एक्स why नभएर वान बाई एक्स छ र वान बाई why छ यो इक्वेसनहरूमा। त्यस्तो केसमा हामीलाई के गर्नुपर्छ भने चाहिँ, वान बाई एक्सलाई लेट गर्नुपर्छ, वान बाई एक्सलाई ए मानिदिनु पर्यो। पछि भ्यालु फर्काउँदाखेरि फेरि वान ए को ठाउँमा वान बाई एक्स गरिदिइहाल्छौँ लास्टतिर। जति बेला हामीलाई एक्सको भ्यालु ए को भ्यालु आइहाल्छ त्यति बेला, ए को भ्यालु जहिलेसम्म आउँदैन त्यसलेसम्म वान बाई एक्सको ठाउँमा ए राख्छौँ, अनि वान बाई वाइको ठाउँमा बी राख्छौँ। अनि जति बेला बीको भ्यालु आइहाल्यो, हामीलाई त बीको त चाहिँदैन तर आउँछ, अनि आइसकेपछि बीको भ्यालु फर्काउँछौँ वान बाई why, अनि एन्सर आइहाल्छ। भन्नाले पहिला हाम्रो एक्स माथि हुन्थ्यो, अहिले तल छ, त्यसैले वान बाई एक्स भयो। र बाईमा छ भने हामीलाई क्वेसनहरूको सोल्युसन गर्न धेरै गाह्रो हुन्छ, त्यसैले यसलाई लेट गरिदिन्छौँ। One by x is equal to a, one by y is equal to b। अब मजाले यसलाई हामीले मेट्रिक्स विधिबाट लेख्न सक्छौँ। यहाँ थ्री भइहाल्यो, वान बाई एक्सको हाम्रो कोफिसियन्ट के छ? थ्री छ। वान बाई वाइको कति छ? टू छ। यहाँ हाम्रो कति छ? फाइभ छ। यहाँ हाम्रो कति छ? माइनस थ्री छ। र वान बाई एक्सको ठाउँमा हामीले लेट गरेका छौँ ए र वान बाई वाइको बी, त्यसैले यहाँ एबी र त्यो बराबर कति? 13 र 9। अब मैले यसलाई के मानिदिन्छु? A x is equal to b, जहाँ ए के हो र बी के हो त्यो त तपाईँलाई थाहा भइहाल्यो, लेख्नु होला तपाईँको काम। अब हामीले के बुझ्यौँ कि एक्स निकाल्नु छ भने एक्स is equal to के भयो? ए इन्भर्स बी भयो, ए इन्भर्स बी भयो। ए उता जाँदा इन्भर्स भइहाल्यो, ए इन्भर्स बी भयो। जस्तै साइन उता जाँदा साइनको इन्भर्स हुन्छ, त्यस्तै ए उता जाँदा ए को इन्भर्स हुन्छ। धेरै नसोच्नु होला, यसरी हुन्छ। यो हाम्रो ए उता गयो, मेट्रिक्सको फर्ममा छ यो, ए मेट्रिक्स उता गयो, ए इन्भर्स मेट्रिक्स भइहाल्यो। अब हामीलाई ए इन्भर्स मेट्रिक्स थाहा छैन, निकाल्छौँ। यसको इन्भर्स मेट्रिक्स निकालौँ। इन्भर्स मेट्रिक्स निकाल्नको लागि पहिला के चाहिन्छ? डिटर्मिनान्ट चाहिन्छ। डिटर्मिनान्ट निकालौँ यसको। यसको डिटर्मिनान्ट के हुन्छ? थ्री थ्री जा नाइन, माइनस नाइन, माइनस पनि छ त्यसैले, र बिचमा माइनस इन्टु पाँच दुना 10, माइनस 10, पाँच दुना 10। त्यो गर्दाखेरि हाम्रो यो आयो माइनस 19 आयो, माइनस 19 आयो। थ्री थ्री जा नाइन। क्वेसन ठिक सारेको छु नि मैले, दुइटैमा प्लस ठिक छ। यो हाम्रो 19 आयो, केही छैन। अब एडजोइन्ट अफ ए निकाल्दाखेरि, एडजोइन्ट अफ ए निकाल्दाखेरि के हुन्छ? के हुन्छ? मेनलाई के गर्ने? इन्टरचेन्ज गर्ने। भन्नाले माइनस थ्री माथि जान्छ, थ्री तल आउँछ इन्टरचेन्ज गर्दा, र यिनीहरूको साइन फरक, माइनस टू माइनस फाइभ। अब ए इन्भर्स बराबर के हुन्छ? One by minus 19 into minus three minus two minus five three। यो हाम्रो के भयो? ए इन्भर्स मेट्रिक्स आयो। योले यसलाई मल्टिप्लाई गर्दा नि भयो, नत्र यति राख्दा नि पुग्छ। यो भ्यालु नै यहाँ पुट गर्दा हुन्छ है, यो भ्यालु नै यहाँ पुट गर्दा हुन्छ। अब म यहीँ पुट गरेँ फ्रम इक्वेसन 1। हाम्रो एक्स बराबर के हुन्छ? ए इन्भर्सको ठाउँमा यो राखौँ, minus three minus five minus two three, र बीको ठाउँमा कति छ? 13 र 9 छ, 13 र 9 छ। अब मल्टिप्लाई गरौँ, हेर्नुस्, मल्टिप्लाईमा यसले यसलाई पहिला गर्नुहोस् अथवा यो मल्टिप्लाई गरेर यसले मल्टिप्लाई गर्नुहोस्, एन्सर सेम नै आउँछ। त्यसैले हामीलाई धेरै फरक पर्दैन र यसलाई हामीले जस्ताको अहिले त्यस्तै राखौँ। यो दुइटालाई मल्टिप्लाई गर्दाखेरि, यो गर्दाखेरि कति आउँछ भन्नुहोस् त? 13 तिया 39 माइनस 39 र 9 दुना प्लस पहिला अनि त्यसपछि फेरि प्लस अनि यहाँको माइनसले प्लस माइनस माइनस गरिदिन्छ, 9 दुना 18। त्यस्तै फेरि तल गर्दाखेरि 13 पञ्चे 65 माइनस 65 र यहाँ केही साइनले इफेक्ट गर्दैन, प्लसको प्लसै रहिहाल्छ, 9 तिया 27। अब हेर्नुहोस्, हाम्रो यहाँ 18 र 39लाई जोड्दाखेरि हाम्रो कति आउँछ? 40, कति आउँछ? 57 आउँछ, माइनस 57। यसलाई गर्दाखेरि हाम्रो 30 घट्यो भने यो हाम्रो 35 रह्यो, यो हाम्रो 38 माइनस 38 रहन्छ। अब स्केलर मल्टिप्लाई गरौँ न त, स्केलर मल्टिप्लाई गरौँ न त। अब स्केलर मल्टिप्लाई गर्दाखेरि पहिला माइनस माइनसले प्लस बनाइदिन्छ र 19ले 57मा डिभाइड गर्दाखेरि 19 तिया 57, 19 तिया 57 भइहाल्यो। यसले अब तल गर्दाखेरि माइनस माइनस प्लस भइहाल्यो र 19 दुना 38 यानि कि 3 र यसले यसले मल्टिप्लाई गर्दा एउटा 3 आयो, एउटा 2 आयो। एक्सको ठाउँमा के छ? एक्स why छ। हेर्नुहोस्, एक्सको भ्यालु नि आइसक्यो 3, वाइको भ्यालु नि 2 आइसक्यो। सरी, यो एक्स वाइको भ्यालु आएको होइन, एक्सको ठाउँमा एक्स छैन ए छ, एबीको भ्यालु आइसक्यो। यो ए को भ्यालु आयो 3, ए को भ्यालु आयो कति? 3। तर हामीलाई ए को भ्यालु चाहिएको थियो त होइन, ए को ठाउँमा के फर्काउँछौँ? ए को ठाउँमा 1 बाई एक्स फर्काउँछौँ, यानि कि 1 by x is equal to 3 भयो र एक्स is equal to यसरी नै निकाल्नुहुन्छ भने x is equal to 1 by 3 आउँछ। त्यस्तै बी is equal to भयो 2 र बीको ठाउँमा हामी फर्काउँछौँ के? 1 by y is equal to 2 र y is equal to 1 by 2 हाम्रो एन्सर आउँछ। तपाईँले यो त क्यालकुलेसन गर्न आइहाल्छ तपाईँले। ए is equal to 3 आयो तर एन्सर आएको छैन, ए को भ्यालु आएछ। ए को ठाउँमा हामी फेरि भ्यालु फर्काउँछौँ 1 बाई एक्स, जुन गर्दाखेरि x is equal to cross multiply भएर 1 बाई 3 आयो। त्यस्तै बी is equal to 2, यहाँ पनि बीको भ्यालु फर्काउँछौँ र y is equal to 1 by 2 आइहाल्छ। यसरी हामीले यो पनि क्वेसन गर्न सक्छौँ। यो मैले गरिदिएँ, पहिला गोलो लागेको थियो, अब टिक लागिसक्यो। तपाईँको पनि लाग्यो होला गोलो, यदि गर्नुभएको छैन भने गर्नु होला। यसरी यहाँ हामीले मात्रै लेट गर्नुपर्ने रहेछ, त्यसपछि मजाले एन्सर आउँछ। अब सी नम्बरको पनि गोलो लागेको छ। यो इक्वेसनमा के छ भने चाहिँ why is equal to यति एकचोटि लिनु होला, एकचोटि why is equal to यति लिनु होला र त्यसपछि सोल्भ गर्नु होला। सिम्पल इक्वेसन नै बनिहाल्छ, त्यसपछि हामीले गर्न सक्नुहुन्छ तपाईँहरूले, हामीहरूले सबैले। त्यसपछि यो डी नम्बरमा जाम। डी नम्बरमा के छ? 5 by y is equal to 1 by x। यो पनि यो 1 बाई एक्सलाई यता ल्याउनु होला। 1 बाई एक्सलाई यता ल्याइसकेपछि त त्यसपछि सेम माथिको तरिकाबाट गर्ने, यहाँ पनि यो दुइटालाई एक साइडमा ल्याउने होला, माथिको तरिकाबाट गर्ने, मजाले एन्सर यसको नि आइहाल्छ है। 1 2 3 भइहाल्यो भने यो एक्सर्साइज भइहाल्यो। 4 नम्बरको नि त्यस्तै क्वेसन छ, दुईवटा हामीलाई इक्वेसन दिएको छ, यसलाई मेट्रिक्सको रूपमा लेख्न भनेको छ भने यस्तो रूपमा लेख भनेर भनेको हो, जुन मैले सिकाइदिएको छु। त्यसपछि के यी समीकरण एकल समाधान हुन्छ कि हुँदैन भनेर सोधेको छ। समाधान हुनको लागि यहाँ हामीलाई जुन मेट्रिक्स आउँछ जसको हामीलाई इन्भर्स निकाल्नु पर्ने हुन्छ, यदि त्यसको इन्भर्स निस्किएन भने समाधान हुँदैन, इन्भर्स निस्क्यो भने समाधान हुन्छ। इन्भर्स कुन बेला निस्किन्छ? यदि डिटर्मिनेन्ट 0 आएन भने निस्किन्छ। त्यो हेर्नु होला। मैले इन्भर्स सिकाउँदाखेरि मैले त्यहाँ राम्रोसँग भनेको थिएन कि हाम्रो डिटर्मिनेन्ट 0 आएन भने समाधान हुँदैन भनेर, पछि त भिडियोमा भनेकै थिएँ, क्वेसन पनि पास्ट इयरमा आएको थियो त्यस भिडियोमा, तर त्यो एकदम ध्यान दिनुपर्छ। यदि हाम्रो डिटर्मिनेन्ट 0 आयो भने हाम्रो इन्भर्स मेट्रिक्स कहिले पनि आउँदैन र इन्भर्स मेट्रिक्स आएन भने कहाँबाट सोल्भ हुन्छ त्यो।
यो कुरा ख्याल गर्नुपर्छ। हुन्छ, यदि हाम्रो इन्भर्स म्याट्रिक्स निस्कियो भने, यानि कि हामीलाई जुन म्याट्रिक्सको डिटर्मिनान्ट निकाल्नुपर्छ र डिटर्मिनान्ट जेरो आएन भने के हुन्छ? त्यसको एकल समाधान हुन्छ। अब उक्त समीकरणलाई हल गर्नुहोस्, हल गर्न सिकाइदिए। अब त्यस्तै क नम्बरमा थियो, त्यस्तै ख नम्बर। यो काम तपाईँहरूको यो पनि गर्नुहोला। यो गर्दाखेरि हाम्रो 3.3 एक्सर्साइज पनि सकिन्छ। यसपछि हाम्रो लास्ट 3.4मा क्रामर्स रुलबाट सोल्भ गर्ने रहन्छ, त्यो अर्को दिन हामी गरौँला। तपाईँलाई भिडियो मन पर्यो भने साथीहरूलाई सेयर गर्न नबिर्सिनु होला। Thank you for watching. पढ्दै गर्नुहोला, इक्जामको लागि बेस्ट अफ लक है।